सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई आजको भिडियोमा स्वागत छ। आज हामी न्यू नेपाल भन्ने पोइमको बारेमा एकदमै छोटो डिस्कसन गर्न गइरहेका छौँ, जुन एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ एकदमै उपयुक्त हुनेछ। किन भन्दाखेरि यो एक्जामको नजिकमा आइसकेपछि लामा लामा भिडियोहरू हेर्दाखेरि चाहिँ अलिकति झन्झटिलो हुनुभएको कारणले गर्दाखेरि यो छोटोमा यो समरीसहित, रिटन समरीसहित मैले यहाँ गरिदिएको छु। यो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसको चाहिँ जिस्ट के हो त, यसको मेन थिम के हो भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। ओके, हेर्नु है त, न्यू नेपाल भन्ने पोइम सिद्धिशरण श्रेष्ठले लेख्नुभएको नयाँ नेपाल भन्ने पोइमको चाहिँ एउटा इङ्ग्लिस ट्रान्सलेसन हो भनेर बुझ्नु होला, जसलाई चाहिँ श्रीधर लोहनी सरले चाहिँ ट्रान्सलेट गर्नुभएको इङ्ग्लिसमा। यसमा मेन रूपमा के दिन खोजिएको छ भनेपछि राणा शासनमा जति बेला नेपालमा राणा शासन थियो, त्यो राणा शासनले चाहिँ त्यति बेलाका जनताहरूलाई अथवा त्यति बेलाको चाहिँ कमन पिपुलमाथि जुन थिचोमिचो गरिएको थियो, जुन उनीहरूको हक अधिकार, स्वतन्त्रता, उनीहरूको मानवीय भ्यालुलाई नै एउटा क्याप्चर गरेर एउटा पशु सरह एउटा बन्धनमा बाँधेर राखिएको थियो। हो, त्यो अवस्थाको विरुद्धमा चाहिँ, त्यो राणा शासनको विरुद्धमा लेखिएको एउटा कविता हो भन्ने बुझ्नुहोला। जस्तो अब यहाँ के भन्न खोजिएको छ भने एकदमै यो कविता हामीले हेर्ने हो भने एकदमै धेरै सिम्बोलिक छ है, धेरै सिम्बोलहरू भन्न खोजिएको छ। र उनले यहाँ के भन्छन् भने हे नेपालीहरू होइन, हे नेपाली पिपुलहरू, अब उठ्नुपर्छ, अब जाग्नुपर्छ होइन। अनि जुन नेपालभित्र भएको जुन हिडन ट्रुथ छ होइन, जुन लुकाइएका सत्यहरू छन्, जुन नेपालको ब्युटी छ, अब त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, एक्सपोज गर्नुपर्छ। अब यी दुःख, यी पीडा होइन, यी समस्या, यी दमनका कुराहरू चाहिँ अब हामीले सहनु हुँदैन। जो राणा शासनले वर्षौँदेखि नेपाली जनतामाथि चाहिँ जुन एउटा आफ्नो आधिपत्य जमाइराखेका छन्, अब त्यसको विपक्षमा चाहिँ हामीले लड्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो राणा शासन भनेको नेपालको इतिहासमा एउटा अग्लो, एउटा अप्ठ्यारो पहाड हो। त्यो पहाडलाई चाहिँ अब हामीले के गर्नुपर्छ, छिचोल्नुपर्छ होइन। त्यो एउटा कालो रात, एउटा त्यो कालो युग भनेको छ उसले चाहिँ सिद्धिशरण श्रेष्ठले यो नेपालको राणा शासनलाई एउटा डार्क एजको रूपमा, एउटा डार्क अप हिलको रूपमा, एउटा ठुलो अँध्यारो पहाडको रूपमा लिएको छ, जुन पहाडलाई चाहिँ अब हामी के गर्नुपर्छ, सबै मिलेर छिचोल्नुपर्छ, त्यसलाई चाहिँ पार गर्नुपर्छ। मतलब राणा शासनलाई चाहिँ यो देशबाट हटाउनुपर्छ र जनताका चाहिँ जुन समस्याहरू छन्, जुन स्वतन्त्रताका हरणका कुराहरू छन्, त्यसलाई चाहिँ अब हामीले के गर्नुपर्छ, फिर्ता लिनुपर्छ। र त्यो कुनै एउटा मान्छेले, एउटा व्यक्तिले, एउटा नेताले मात्रै बोलेर हुने कुरा होइन। सम्पूर्ण नेपालीले चाहिँ एउटा करेजका साथ, एउटा सावधानीपूर्ण तरिकाले, एउटा पावरका साथ र एकताबद्ध तरिकाले अगाडि बढ्नुपर्छ र जसले गर्दाखेरि राणा शासनको कालो युगलाई हटाएर नेपालमा चाहिँ एउटा ब्राइट डे भनौँ न, एउटा उज्यालो दिनको चाहिँ सुरुवात गर्नुपर्छ भनेर उनले भन्न खोजेको छ। अब यसको बिचमा चाहिँ उनले के के कुरा देखाउन खोजेको छ भने राणा शासनमा चाहिँ के के किसिमका त्यस्ता नराम्रा चिजहरू थिए भन्दाखेरि एकदमै डिस्टेस्टफुल रिचुअल्स, एकदमै नराम्रा नराम्रा किसिमका चाहिँ संस्कारहरू थिए होइन। एकअर्कामाथिको थिचोमिचो गर्ने, जनताबाट एकदमै कर उठाउने तर राज्यको विकासमा चाहिँ नलगाउने, जनतालाई चाहिँ नपढाउने होइन, जनताका छोराछोरीलाई चाहिँ शिक्षा नदिने, उनीहरूलाई चाहिँ शिक्षाबाट वञ्चित गर्ने, उनीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हिँडडुल गर्न नपाइने, धेरै मान्छेहरू भेला हुन नपाउने, स्वतन्त्रताका कुराहरू गर्न नपाइने होइन, अथवा छुवाछुत, गरिबी होइन, यी विभिन्न किसिमका चाहिँ एकदमै नराम्रा नराम्रा कुरीतिहरू जुन राणा शासनले बोकेर आएको छ, हो ती कुरीतिका विरुद्ध चाहिँ हामीले के गर्नुपर्छ, सबै मिलेर चाहिँ एउटा नयाँ उज्यालो चाहिँ यो देशमा चाहिँ रोप्नुपर्छ, जसले गर्दाखेरि यहाँका सम्पूर्ण जात जाति धर्म लिङ्ग वर्णका मान्छेहरूलाई चाहिँ के होस्, एउटा इक्विटी होस्, सबैलाई चाहिँ एउटा बराबरको चाहिँ समानताको चाहिँ अवसर मिलोस् भन्न खोजेको थियो। अर्को कुरा उनले के भन्न खोजेको थियो भने यो एकदमै इनइक्वालिटीको अवस्था छ, जसमा चाहिँ यहाँ इनइक्वालिटी अफ वेल्थ छ कि मान्छेलाई चाहिँ विभिन्न खालका वर्ग छन्, कोही अति धनी छन् भने कोही अति गरिब छन् होइन। कोही त्यति बेला नै नेपालमा गाडी नै थिए, राणाहरू चाहिँ विदेशबाट गाडी जनतालाई चाहिँ काँधमा बोकाएर काठमाडौँमा गाडी चढ्थे भने जनताहरूलाई एक छाक खाना समेत नपुग्ने खालको अवस्था थियो। मान्छेहरूको अवस्था, मान्छेहरूको जीवन चाहिँ एकदमै दुःखदायी थियो होइन। हो, त्यस्तो मान्छेहरू भोकभोकै मरेका थिए। हो, यो अवस्थाबाट मुक्ति पाउनुको लागि यो देशमा चाहिँ एउटा राणा शासन भने चाहिँ के हो भने एउटा यमराजको शासन जस्तै हो। जनतालाई चाहिँ मार्ने र आफू मोटाउने खालको जुन अवस्था छ, हो त्यो शासनको विरुद्धमा चाहिँ अब हामी सबै जनताहरू एकजुट भएर एउटा साहसका साथ सावधानीपूर्वक एउटा बललाई चाहिँ हामीले सङ्कलन गरेर एउटा एकताबद्ध तरिकाले अगाडि बढ्नुपर्छ। अब धेरै जनताले चाहिँ सुत्नु हुँदैन, आँखा खोल्नुपर्छ र यो राणा शासनको विरुद्धमा चाहिँ लाग्नुपर्छ र यो राणा शासनलाई यो देशबाट हटाउनुपर्छ र जनताको निमित्त चाहिँ एउटा प्रजातन्त्रको चाहिँ स्वतन्त्रताको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ भनेर लेखिएको एउटा क्रान्तिकारी स्पिरिटमा भनौँ न, एउटा रेभोल्युसनरी स्पिरिटमा लेखिएको एउटा पोइम हो, जसले गर्दाखेरि राणा शासनको अन्त्यपछि नेपालमा जुन लिबर्टी हुन्छ, इक्वेलिटी हुन्छ, ह्युमन जस्टिसको कुरा हुन्छ, जुन एउटा अप्रेसन हुन्छ, मान्छेमाथिको दमन, स्लेभरी, दासत्वको जुन अवस्था थियो, त्यो अवस्थालाई चाहिँ नेपालबाट हटाउनुपर्छ। अनि मात्रै नयाँ नेपालको स्थापना हुन्छ र एउटा नेपालमा चाहिँ उज्यालो युगको चाहिँ सुरुवात हुन्छ। उज्यालो युगको सुरुवात मतलब जनताले चाहिँ स्वतन्त्रता पाउने, जनता शिक्षित हुने, जनताले चाहिँ आफ्नो विकास गर्न पाउने र समग्र देशको चाहिँ विकास हुन्छ भनेर लेखिएको यो कविता न्यू नेपाल हो भनेर बुझ्नुहोला। र केही समस्या छ भने तपाईँले यो रिटन समरीलाई पनि हेर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ thank you so much. अर्को भिडियोमा हामी भेट्नेछौँ। Thank you so much.